हरे राम हरे कृष्ण भन्दै रमाऊँ। तन मन वचनले प्रभु नाम गाऊँ, तन मन वचनले प्रभु नाम गाऊँ। हरे राम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले प्रभु नाम गाऊँ। हरे राम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले।
राम राम शरणं भव राम राम लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कामचन्द्रं शरणं प्रपद्ये। रामं लक्ष्मणपूर्वजं रघुवरं सीतापतिं सुन्दरं काकुत्थ भक्त व्राणकस्य त्रिगुणतो भिन्नोऽसि शम्भो प्रिय शम्भो शम्भुतनु प्रसन्न सुखद सच्चित् स्वरूपो महान सर्वज्ञ त्रिपुरघ्न शङ्कर सुत सतप्रेमवस्य सदा सद्वक्त्र प्रिय साधुरातन प्रिय सर्वेश्वर शङ्कर।
कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, अझ बाँसुरीको धुन सुनेर, अझ बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, अझ बाँसुरीको धुन सुनेर।
सप्ताह दिवसीय ज्ञान महायज्ञ अन्तर्गत हामी प्रथम दिवसीय यो प्रथम सत्रलाई लिएर उपस्थित भइरहेका छौँ। हाम्रो केही क्षणमै शोभायात्राको क्रम सुरु हुन गइरहेको छ। शोभायात्रा पश्चात
नारायण चन्दन अक्षत भयो, अब थालौँ है पूजा गर्नु।
आमा, दिदी, ए दिदी, हजुरआमा, हजुरआमा।
पञ्चगव्य खाइयो भने प्रार्थना थालौँ, दियो सल। दीपं प्रज्वाल्य कर्मसाक्षिणे दीप देवतायै नमः।
कसले ल्याएछ होला है?
यति नै ल।
ए, गएकै छैन।
ल, ल, यति नै।
सलाई, सलाई।
दियो बाल्यो। मंगलमूर्तये नमः। हरि ओम। लु सुरु गरौँ। आनः आनो भद्रा क्रतवो जन्तु विश्वतदासो अपरिता उद्भिदः देवानो यथा सदभिर्प्रति असर्गान् पूजयामि दिवामय वयं भगमित्रमदितिं दक्षं रमेदम् अर्यमणं वातमयो भुवातो
गरौँ न यसो अलिअलि पूजाआजा।
यहाँबाट हिँड्ने बेलामा पढ्नेलाई किताब बोकाउने
भेखजं तन्माता पृथिवी तत्पिता तत्पिता द्यौः भद्राबाणः सोमो भुवस्वनद्यौ वयं पृथानो यथा वेदसा मसकृते रक्षिता पायुरदस्वच्छदस्वामरुतः प्रश्निमातर शुभं जावानो विदधे कुजग्मय अग्निजुहामनवः दूरदक्षसे विषेनो देवावचागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवा सपिता सपुत्र विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं मान मानो मयोरिन्द्र रिवुक्ष्यमदतं परिखञ्जद्वाजिनो विदधे कुवीर्याणि। मंगलम भगवान विष्णुताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, दुर्गा भगवती भवानी देव्यै नमः, साम सदाशिव देवताभ्यो नमः, अस्मत् कुलदेवताभ्यो नमः, स्थान देवताभ्यो नमः, गणाध्यक्ष धूम्रकेतु गणाध्यक्ष बालचन्द्र गजाननं यादवे सर्वविघ्नार्थ ददातु ब्रह्म विष्णु
सप्ताह दिवसीय ज्ञान महायज्ञको श्रद्धेय समादरणीय धर्मानुरागी सज्जनवृन्द,
कलौ कलियुगे प्रथम चरणी भाग जम्बुद्वीपे आर्यवर्त विभागे।
घृतकौशिक गोत्रीय समस्त पितृहरूको उद्धारको कामना गरेर आयोजना गरिएको श्रीमद् भागवत सप्ताह दिवसीय जो स्नेहमयी, भावमयी, करुणामयी, वात्सल्यमयी श्रद्धेय माताज्यू जो मन्दोत्तरा नेपालज्यू, उहाँले हामीलाई प्रदान गर्नुभएको लगभग 91वटा वसन्तलाई पार गर्ने क्रममा हामीलाई उहाँले दिनुभएको त्यो सद्धारणा, सत्प्रेरणा, सदाचार, सद्विचार, सद्भावनाप्रति उत्प्रेरित बन्दै श्रद्धेय जो समादरणीय आदरणीय स्वर्गीय पति श्री मोतीलाल नेपाल लगायत यस कुलसँग सम्बन्धित सम्पूर्ण पितृहरूको उद्धारको कामना गरेर यही मिति 2074 साल 10 महिना 27 गतेदेखि या माघ 27 गतेदेखि फागुन 4 गतेसम्म यो कार्यक्रमको आयोजना रहेको छ। र अब हामी केही क्षणमै समुद्घाटनतर्फ अगाडि बढिरहेका छौँ। श्रद्धेय जो ममतामयी माताज्यू मन्दोत्तरा नेपालज्यू, उहाँका बाहुलीबाट पुस्तकलाई आफ्नो शिरमा राख्दै हामी शोभायात्राको क्रमतिर अगाडि बढ्नेछौँ। हाम्रो कहाँ रहेका छौँ हामी त्यहाँसम्म
हराय परमात्मने नमः।
जो कलशहरू रहेका छन् श्रद्धेय माताज्यू मन्दोत्तरा नेपालज्यूबाट
भागवत जम्मै हो
समुद्घाटनको कार्यलाई अगाडि राखिएको छ।
कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा।
यदायुः
हौ न कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा।
विश्वे देवा अदिति पञ्चजना अदिति जातमदिति जनितम द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः सामा शान्तिरेव यतो यतः समीहसि ततो नो अभयं कुरु सन्नः।
ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। कृष्ण तिम्रो बंसीले छेड्यो मन, घर छोडी आयौँ हामी तिम्रै वृन्दावनमा।
विश्वानि देव सवितुरितानि पराशुभः यद्भद्रं तन्न आशुभः।
कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो मन, घर छोडी आयौँ हामी तिम्रै वृन्दावनमा।
राय हरे तदेव लग्नं सुदिनं शरीरः ताराबलं चन्द्रबलं तदेव बिन्दुरसेवराये लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय
ए घर छोडी आयौँ हामी तिम्रै वृन्दावनमा।
छोडी गोपिनी गए वृन्दावनमा, ए घर छोडी गोपिनी गए वृन्दावनमा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यौ हामी माया जालमा भक्ति नटुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यौ हामी माया जालमा भक्ति नटुटोस्। ए पर्यौ हामी माया जालमा भक्ति नटुटोस्। ए पर्यौ हामी माया जालमा भक्ति नटुटोस्। ए पर्यौ हामी माया जालमा भक्ति नटुटोस्। पर्यौ हामी माया जालमा भक्ति नटुटोस्।
मेरो चाहिँ एकदम
कृष्णजी मन पर्यो मलाई, लैजाउ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई, लैजाउ न वृन्दावन घुम्नलाई। राधाकुण्ड श्यामकुण्ड गिरी गोवर्धन मधुर मधुर बंसी बज्यो सोही वृन्दावन यमुनाको नीलो जल कृष्ण नुहाउने हातमा बच्चे सिंह मुकुट कति सुहाउने, कति सुहाउने। लङ्ग लङ्ग हेर कृष्ण लङ्ग लङ्ग हेर, कुनी बस्छ तिम्रो चित्र फर्केर हेर, उसुक हाँसेर वृन्दावनमा बसेर गोपिनी नचाएर, गोपिनी नचाएर। कृष्णजी मन पर्यो मलाई, लैजाउ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई, लैजाउ न वृन्दावन घुम्नलाई।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।
वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव। हे नाथ नारायण
श्री कृष्ण गोविंद हरे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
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 हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण
हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, घृतकौशी गोत्रमा दिवंगत सम्पूर्ण पितृहरूको यो पूर्व सत्रलाई लिएर शोभायात्राको क्रम समापन भइसकेको छ। केही क्षण पश्चात हामी पूजालाई आरम्भ गर्नेछौँ। तत्पश्चात सोभन्दा अगाडिको क्रम।
काम गर्ने शक्ति छैन, बुढोपना भयो, हिँड्दा हिँड्दै डुल्दा डुल्दै यो जिन्दगी गयो। पहिला सबै राम्रो मान्थे, त्यसै बिते किन, ती दिनले पल्टा खाए हुने भयो हिन। कति हिँड्ने भयो थामिँदैन जिउ, काम गर्न सक्ने हुँदा सबै राम्रो मान्थे, hello hello my father come here भन्थे।
अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रद्धेय समादरणीय धर्मानुरागी सज्जनवृन्द, प्रथम दिवसीय यो पञ्चगव्यलाई
फुल लिएर
ॐ पवित्रेस्तु वैष्णव्यो।
खोइ त्यो
ॐ पवित्रेस्तु वैष्णव्यो सवितुर्भव प्रसव उत्पन्नानां छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य देवभद्रपति पवित्रपूतस्य यत्कामपुरी तत्सकेयम्। ॐ पवित्रीधारणं कृत्वा त्यायुकं जमदग्नि कश्यपस्य त्यायुकं यद्देवीको त्यायुकं तन्नो अस्तु त्यायुकं। मृतोर्मुक्षीयमामृतात्। तन्नो अस्तु त्र्यायुधं शिवो नामासि स्वतिष्ठे पिता नमस्ते अस्तु मामाहि गुंसि निवर्तयम्यकिनाध्याय प्रजननाय राय स्फुखाय सुप्रजास्त्वाय आसने विनियोगः। पृथिवी त्वया धृता लोका देवी चिद्रूपिणि महामाये दिव्यतेजसमन्विते तिष्ठ देवी शिखा मध्ये तेजोवृत्ति कुरु स्वमे। ॐ श्री
त्यो फुल एक दुईवटा आलो बाणौ थर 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 समाउने पूजा गर्ने, नपुग्नेलाई एउटा दोना गर्ने, स्याट्ट चढाउने।
हातमा चन्दन, अक्षता, पुष्प, दुबो र प्रमुख कर्ताज्यूले एउटा फल लिएर नमस्कार गर्नुहुन्छ। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभुत्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आह मजानि कर्पतमा त्वमजासि गर्भदम अम्बे अम्बिकीं बालिके न मानयति कश्चन ससतस्वगः सुभद्रकं नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। सखीपुरन्दराभ्यां नमः। माता पितृचरणकमले पितुगजकर्णग लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतुर्गणाध्यक्षो फालचन्द्रो गजानन द्वादशैतानि नामानि यपठे सिद्ध्यर्थं पूजितो शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। सर्व ॐ तदेव लग्नं सुदिनं तदेव तारा वरुणाय नमो नमः। घण्टाय नमो नमः। छोड्नुहोस्। कुशको टुक्रा लिएर पानी समाउनु सङ्कल्प, प्रतिज्ञा सङ्कल्प। विष्णु विष्णु पर्वतमस्तके ज्वालामालाकुले विष्णु सर्व विष्णु चान्द्रात् सौरमाणेन सौरेण चान्द्रात् चान्द्रमाणेन चान्द्रेण गुरु तुला शाखान्तर्गत शुक्ल यजुर्वेदोध्यायेन मन्दोत्तरादेवी चुनामणि नाम्नि शर्मणो मम सस्नुसाः लीलादेवी नाम्नि देव्या मम तथा च नाम्नि शर्मणो मम सपत्नीगृहं दुर्गा देवी नाम्नि देव्या मम भक्तिप्रसाद हरिप्रसाद नाम्नि शर्मणो मम सपत्नीगृहं चेतना देवी नाम्नि देव्या मम हेम कुमार नाम्नि शर्मणो मम लीलादेवी नाम्नि देव्या मम राजप्रसाद नाम्नि शर्मणो मम सपत्नीगृहं सुषमा देवी नाम्नि देव्या मम। कर्मान्तर्गतस्थ कर्मावस्था बाल्यावस्था शिशु कौमार पौगण्डेर वार्धक्य गति वार्धक्य सुसुप्ता तेज कालगर्भ पिता स्वरूपः मोतीलाल नाम्नि शर्मा पशु महादेवी नाम्नि देव्याः रुद्रस्वरूपः यलोकात् स्वलोकगमनात् उत्तम गतिपद प्राप्त्यर्थं तथा च अद्य अस्माकं प्रपितामह लीलाचक्र नाम्नि शर्मा यलोकादस्वलोकगमनात् उत्तम गति पद प्राप्त्यर्थं तथा अस्माकं वृत्त वसुस्वरूपाः यलोकात् स्वलोकगमनात् उत्तम गति पद छोडिदिनुहोस्, पानी छोडिदिनुहोस्।
यही हो। खोइ अहिलेको भएको।
पानयतु तानयावती माङ्कस्मै देवाविगाविधेमि या फलानि या फला सुपारी या फलानि राम दुराधरसां नित्यपुष्टां करेश्रीं ईश्वरीं सर्वभूतानां तामिवोपवै श्रियं। दुवो काण्डात् काण्डात् परुहन्ति परुगस्परुगस्परि एवानुद्रे प्रत्तनु सहस्रेण सतेन च। सप्तमृतिका स्योना पृथिवीनो भवानी क्षरा निवेशं यच्छान सर्वसपथाः सर्वे समुद्रसरितस्तीर्था। आवाहनम् आसनम् आसनं समर्पयामि। कलशस्तभ्यं वरुणाय नमो नमः। स्नानं शुद्धपाल सर्वशुद्धपालो मणिपालस्तस्मिनै श्वेत श्वेताक्षरुणास्ते पशुपतये रुद्राय कर्णज्यामा विलिप्ता नभो रूपा पार्जन्याः। प्राणे देवा सर्वे त्वयि स्थिता त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणप्रतिष्ठिताः। शिवस्व सद् ओम तत्सद् ओम तत्सद्। सर्वणो सपत्निकाः लीला लक्ष्मीदेवी नाम्नी देव्या मम देवनारायणाम्नी सर्वणो मम सपत्निकाः पुष्पा देवी नाम्नी देव्या मम सा सहितो मम अद्य अस्मिन् आरम्भात् सप्ताह दिवसीय पर्यन्तं श्रीमद् आवाहितानां देवीनां देवतानां पूजनादि कर्मणि। श्रीमतं सुमज्ञातं भवद्भिरनुज्ञात पुण्यं पुण्याहं वाचयसि विप्रावाच्यतां पुष्परे।
दाहिने हातमा माथि।
ॐ द्रविड हिरण्मयं सर्व देवेस्तु दीर्घमायुरस्तु समुद्रस्यनाथ दीर्घमायुः उच्चाति जगन्मन्दसु दिविम्यावते। तिथि करण मुहूर्त नक्षत्र ग्रह लग्न सम्पदस्तु। तिथि करण मुहूर्त नक्षत्र ग्रह लग्नावधि देवताव्रियन्ताम्। ओम तिथि करण समुहूर्ति सनक्षत्रे सग्रहे सलग्ने सात दैवते प्रियन्ताम्। दुर्गा ब्रह्म पुरुगा सर्वे वेदा प्रियन्ताम्। ब्रह्मश्च ब्राह्मणाश्च प्रियन्तां सरस्वती प्रियन्तां सद्दमेवं प्रियन्तां भगवती कात्यायनी प्रियन्ताम्। ओम भगवती महेश्वरी प्रियन्तां भगवती ऋद्धिकरी प्रियन्तां भगवान नारायण प्रियन्तां भगवान पार्जन्य प्रियन्तां भगवान स्वामी महासेन प्रियन्तां। पुनरुवाक्या यत् पुण्यव्याज तत्पुण्यं तदस्तु वर्षस्कालेन यत् पुण्यं तदस्तु प्रातः सूर्योदय यत् पुण्यं तदस्तु एतत् कल्याणं। भो ब्राह्मणः मया क्रियमाणस्य सप्ताह अवधि सप्ताहावधि श्रीमद्भागवते श्रवणाख्येन कर्मान्तर्गतः पुण्याः प्रार्थना गर्नु परि। ओम स्वस्ति तुया बिना साक्षात् पुण्य कल्याण वृद्धिदा बिना भो ब्राह्मणः मया क्रियमाणस्य देवीनां देवतानां पूजनादि कर्मणि तत् सूक्तादि पठनादि कर्म जीवन्तु भवन्त इति ब्राह्मणाः शतमिन्दु शरद्वन्ति देवा यत्रानश्चक्राजरसन्तनूनाम पुत्रासु यत्र पितरु भवन्ति मारु मध्यारीरिकदायुर्गन्धोः। शिवं गौरी विवाहे या श्रीनाम नृपात्मजे धनदस्य गृहे या श्री अस्माकं सास्तु सद्मने। शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः सामा शान्तिरेधिः। ॐ सामा शान्तिरेधिः। यतो यतः समीहसि ततो नो अभयं कुरु सन्नः कुरु परमात्मने नमो नमः। गोविन्दाय नमो नमः। नैवेद्यान्ते चिन्तयेत् भगवती सुचरणारविन्दं पादयोपाद्य जलं समर्पयामि। पूर्वे ऋग्वेदाय नमो नमः। आस्तौरर्घ्यं दक्षिणाद्रव्यं समर्पयामि। पूर्वे ऋग्वेदाय नमो नमः। दक्षिणाद्रव्यान्ते पुष्पं समर्पयामि। नमस्करोमि। पूर्वे ऋग्वेदाय नमो नमः। दक्षिणे यजुर्वेद।
अब यसलाई
कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा।
टपरामा पुष्प लिएर प्रार्थना गर्नु। इन्द्र सहिताय इमं दत्यक्षतबले नमो नमः। यसलाई परिवार केही भयो। आग्नेयां कलशद्वयं संस्थाप्य एतस्मिन् आवाहनं समर्पयामि, आसनं समर्पयामि, पादयोः पाद्यजलं हस्तयोरर्घ्यं मुखे आचमनीयं जलं पुनराचमनीयं जलं पयपञ्चामृत स्नानान्ते शुद्धोदक स्नानं समर्पयामि। सर्वत्रापि गन्धाक्षतपत्रपुष्पाणि समर्पयामि। नमस्करोमि। सर्वदेवमयुपय धूमकेतुरज्योतिस्तस्मै नित्यं नमो नमः इति नत्वा साङ्गाय सायुधा सर्वौषधे पुष्पे संगति इति हरितां पातकां हरियो कपडा हरितां पातकां प्रजपुष्पेभ्यः सोमोति सोम ॐ ईशाने सेतो कपडा। ॐ सुपतिगति जनौ सर्वाधिक महादेव ईशान सुमैष भू अलङ्कार नमो नमः। यागत यातस्य यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो सुप्रसन्नो वरदो भव। रातो कपडा अनन्तं सम्पूज्य युषावन्तरूपेण ब्रह्माण्डं सचराचरं पुष्पद्वारयोर्वने तस्मै नमस्करोमि। बाहुराजन्यः कृत उरुपदशुद्ध्वाग्नि सूर्योजायत चन्द्रमा मनसो जातश्चक्षुः सूर्योजायत श्रोताद्वायुश्च प्राणश्च मुखादग्निरजायत नाभ्याम् आजायव्यन्तर्जाय मनवोधा विजायति तस्य योनिं परिपश्यस्य धीरा तस्मिन् हस्तिर्भुवनसतीवासं तिष्ठति रङ्कुशपत्न्यमौलादि पार्श्वेन च प्राणरूपमस्मु यादयन्ति गाणमन्वयि गाण सर्वलोक मण्ड सप्ताह। आवाहन पहिले माथि एउटा टपरा राख्ने, टपरामाथि आवाहन आसन पाद्यमर्घम। धारिणीम् अभयदां जाडेन्द्रकारापः हस्तिस्फाटिकमालिकां विदधतीं पुराण पुरुषोत्तमाय नमो नमः। सर्वत्राति चन्दनक्षता पुष्प हेमबीजं विभावसु अनन्त पुण्यफल पुष्प लिएर प्रार्थना गर्नु। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना हिरण्यलक्ष्मीं जातवेदो आवह ताम् आवह जातवेदो वरुणां तामिहोपवये श्रियं चन्द्रां प्रभां स्मरामि। शान्ताकारं योगिभिर्ध्यानगम्यो। ॐ अद्य पूर्वोच्चारित संकल्प सिद्धिरस्तु। मन्दोत्तरादेवी नाम्नी देव्याहं ममः सकलतौ ब्राह्मणेभ्यो नाना सुपूजितेभ्यो नाना नाम्ने शर्मणेभ्यो ब्राह्मणेभ्यो आचार्य स्वरूपेभ्यो आचार्य स्वरूपाय आचार्य स्वरूपाय।
मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम।
सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घमया दत्तं राधया सहितो प्रभु। सुरप्रियाय लम्बोदराय सकलाय सनसन्निविष्ट केयूरवामातः जगतोऽखिलस्य कसीचरस्य दीर्घाङ्गं लक्ष्मीकामित्रालोकमथाकृतिर्भगवता रत्नरूपां च मञ्जरीं मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री को जगत साक्षी सूर्य नारायण भगवान को, कैलाशपति उमा शंकर भगवान को, लक्ष्मी नारायण भगवान को, सनातन धर्म को, गौ माता को, धरणी माता को, श्रीमद् भागवत महापुराण को, सप्ताह दिवसीय ज्ञान महायज्ञ को, शुकदेव जी महाराज को, सूत जी महाराज को, व्यास जी महाराज को, परीक्षित जी महाराज को, आफ्ना आफ्ना गुरुदेव को, इष्ट देवता को, कुल देवता को, ग्राम देवता को, स्थान देवता को, वास्तु देवता को, आज की आनंद भगवान को, घृतकोशी गोत्रमा दिवंगत संपूर्ण पितृहरूको जय जय श्री राधे श्याम नमः पार्वती। कृपया केवलमात्मसात् गुरु पापोऽहं पापकर्माहं पापात्मा पापसंभव।
मन्त्रमूलं अखण्डमण्डलाकारं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरवे नमः। उमासुतं सो बोले रिद्धि सिद्धिले सहित श्री गणपति महाराज को, सद्गुरु महाराज को पुराण पुरुषोत्तम भगवान को
जय हो। जय हो।
गुरुदेव तिम्रै चरणकै सहारा, कहिले नभइजाऊ तिमीबाट टाढा।
चन्दन पनि ल्याउनु।
ज्ञान ज्योति ज्ञान अन्धकार मेटाए सारा। शान्तिको सन्देश तिमीले ल्यायौ, दिलाए छुटकारा कहिले।
प्रारम्भको दिन रहेको छ, जस अन्तर्गत अब हामी यहाँ केही क्षण नै भागवती शब्द ब्रह्महरूलाई श्रवण गर्नेछौँ। तत्पश्चात गुरुदेवजीको श्रीमुखबाट केही क्षण कथालाई आरम्भ हुनेछ। वैराग्य कीलकं मम श्रीमद्भागवत प्रसाद सिद्ध्यर्थ। ॐ क्लां हृदयाय नमः, क्लीं शिरसि स्वाहा, क्लों शिखाय वौषटे, क्लैं कवचाय हुं, क्लौ नेत्रत्रय हस्तन्यस्तन्नतापवर्गमखिलो दारकिशोराकृते। ॐ नमो भगवते वासुदेवाय। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे प्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्।
भगवानको पुराण पुरुषोत्तम भगवान।
नो तत्त्वं तत्त्वमेकं सहजसमयसं सद्गुरुं तं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः।
कौशिला एवं देवीचरण, वत्स गोत्रीय कृष्णमाया एवं भीमलाल, घृतकौशिक गोत्रीय जालपा, मातृश्मशान, वशिष्ठ गोत्रीय महेश्वरा एवं धर्मानन्द, जाया पिता धनपति एवं कृष्णमाया, गायत्री गुरु अनन्तराम लगायत समस्त ज्ञात अज्ञात दिवंगत पितृहरूको सद्गतिको कामना गर्दै आयोजना गरिएको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको मुख्य कर्ताका रूपमा माता मन्दोदरा नेपाल, छोरा बुहारीहरू चुडामणि एवं लीला तथा लक्ष्मीदेवी नेपाल, देवनारायण एवं पुष्पा नेपाल, छोरी ज्वाइँहरू गङ्गा एवं चन्द्रप्रसाद कोइराला, गायत्रा एवं तुलसीराम पौडेल, यशोदा एवं फणिन्द्र पराजुली, नाति नातिनी बुहारीहरू रुद्र एवं शारदा नेपाल, प्रेम एवं मेनुका नेपाल, रमेश एवं रसा नेपाल, दीपक एवं सङ्गीता नेपाल, राजन एवं इन्दिरा नेपाल, चेतन एवं दुर्गा कोइराला, भक्ति एवं मुना कोइराला, हरि एवं चेतना कोइराला, हेम एवं सीता कोइराला, मुक्ति एवं तिला पौडेल, राजन एवं सुषमा पौडेल, नातिनी नातिनी ज्वाइँहरू उषा गुरागाई, लीला एवं मोहन खतिवडा, सीता एवं भोजराज काफ्ले, गीता एवं भीष्म खतिवडा, मैया एवं खेमलाल घिमिरे, प्रशंसा प्रश्न पराजुली, पनाति पनातिनाहरू प्रजिना, अभिषेक, अविनाश, प्रवेश, रिदम, रिहाज, रोहिना नेपाल, पुष्पा एवं विमल नेपाल, पुष्कर गुरागाई, जीवन निर्देशन निर्माण कोइराला, भावना एवं कुमार पोखरेल, पूजा पूनम कोइराला, जेविस काफ्ले, रेजिना, रोजल कोइराला, खुसबु खुसमन, आरसु पौडेल, प्रमिसन, ज्ञानेन्द्र, रुबिना, रबिन खतिवडा, मनिषा घिमिरे, जनाती विपुल नेपाल लगायत समस्त इष्टमित्र, छरछिमेक, कुलकुटुम्ब, बन्धुबान्धवहरूले युक्त भएर आयोजना गरिएको यस ज्ञान महायज्ञको आज हामी प्रथम दिवसीय यो पूर्ण सत्रमा उपस्थित छौँ। यो सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत एवं वन्दना गर्दै दिव्य भागवतका कथा प्रकरणमा प्रवेश गरिरहेका छौँ। अब केही क्षण यहाँहरू शान्त भएर स्वस्थ स्थानमा आसीन हुनुहुनेछ। भक्तवत्सल भगवानको घृतकौशी गोत्रमा आबद्ध भएर संसारलाई परित्याग गरेर जानुभएका समस्त दिवंगत पितृहरू तथा यस गोत्रमा आबद्ध भएर संसारलाई परित्याग गरेर जानुभएका समस्त पितृपङ्क्तिमा प्रवेश गरेका या प्रवेश प्राप्त गर्न नपाएर छटपटाएका यदि कुनै त्यस्ता प्रकारका जीवात्माहरू यो वंशसँग आबद्ध भएर संसारमा रहन्जेलसम्म संसारमा रहे संसारलाई परित्याग गरेर गइसके पश्चात त्यो गति प्राप्त हुन सकेको छैन भने ती समस्त दिवंगत पितृहरूको सद्गतिको कामना गर्दै आयोजना गरिएको यस ज्ञान महायज्ञ, जस अन्तर्गत आज हामीले प्रातःकालीन समयदेखि भगवानको पूजा अर्चनाका कार्यक्रमलाई अगाडि बढायौँ। भगवान वरुण देवतालाई घडामा स्थापना गरेर वरुणको यात्रा चलायौँ। परब्रह्म परमात्मा भगवान वरुण जो जलका अधिष्ठाता देवता हुनुहुन्छ, ती जलका अधिष्ठाता देवतालाई आफ्नो घडामा आह्वान गरेर तिनी घडामा रहेका पवित्र जलद्वारा हामीले भगवानलाई ल्याउनका निमित्त सर्वप्रथम जललाई अभिमन्त्रण गरेर अगाडि बढ्यौँ। हिजो हामीले मातृहरूको पूजा गर्यौँ। नान्दीमुखी श्राद्धद्वारा जति पनि देवीहरू हुनुहुन्छ उहाँहरूको पूजा अर्चना गर्यौँ, पितृहरूको पूजा अर्चना गर्यौँ। तत्पश्चात पितृहरूसँग जब दिव्य आशीर्वादलाई प्राप्त गर्यौँ, ग्रहण गर्यौँ, हामीले पितृको आशीर्वादलाई लिएर देवताको पूजा अर्चनाको क्रम अगाडि बढायौँ र आज हामी भागवतको दिव्य प्रारम्भ गरिरहेका छौँ।
जति पनि मण्डपमा हामीले 33 कोटी देवी देवताहरूको निमन्त्रणा गर्यौँ। अब हाम्रो यो गृह प्राङ्गण साधारण घरको आँगन रहेन, यो गृह प्राङ्गण नैमिषारण्य क्षेत्र बनिरहेको छ। नैमिषारण्य नाम गरेको क्षेत्र आज यो गृह प्राङ्गणलाई शिरोधार्य गरेर हामी अगाडि बढिरहेका छौँ भागवतको सत्कथालाई श्रवण गर्नका निमित्त। सर्वप्रथम परब्रह्म परमात्माको दिव्य चिन्तन गर्ने शक्ति प्राप्त हुन सकोस्, भगवानसँग यही कामना गरौँ र यस वंशमा आबद्ध भएर हामीलाई अनन्य आशीर्वाद प्रदान गरिरहनुभएकी आदरणीय वात्सल्यमयी मातृ मन्दधरा नेपालज्यू, उहाँको दीर्घायुको कामना र स्वस्थ जीवनको कामना म व्यास मण्डपको तर्फबाट भगवानसँग यही कामना गर्न चाहन्छु। विशेष गरेर माताको अशक्तताका कारणले गर्दा आमाले अन्तिम अवस्थामा म पुराणलाई श्रवण गर्छु बाबु भन्ने इच्छा गर्नुभयो भनेर जब काकाले बताउनुभयो, मैले काकालाई बताएको थिएँ भागवतको कथालाई श्रवण गर्ने सत्सङ्कल्प हुने बित्तिकै व्यक्तिका समस्त रोग व्याधिहरू विनाश भएर जान्छ। आज नभन्दै हजुरआमालाई मैले त्यही अवस्थामा प्राप्त गरेँ। आजभन्दा केही समय अगाडि आउँदा कुनै प्रकारले माटसम्म पनि ग्रहण गर्नुहुन्न, जे खायो त्यही बमिट भइहाल्छ भन्नुहुन्थ्यो। आज आमाले आफ्नै पाउद्वारा हिँडेर टेकेर शोभायात्रामा त्यो अत्यन्त सुन्दर भागवतको पुस्तकलाई आफ्नो शिरमाथि राखेर यात्रा गरिरहेको दृश्य मैले देख्न पाएँ। त्यस कारणले गर्दा भगवानसँग हामी सबैले यही प्रार्थना गरौँ, माताको दीर्घ जीवनको कामना गरौँ, स्वस्थ जीवनको कामना गरौँ। पक्कै पनि भगवानले हाम्रो पुकारलाई सुन्नुहुनेछ र हाम्रै ममतामयी, वात्सल्यमयी, स्नेहमयी, भक्तिमयी माताको दीर्घ आयु प्रदान गर्नुहुनेछ। भगवानसँग यही कामना गर्नेछौँ हामी। किनकि परब्रह्म परमात्मा भगवानको दिव्य चरणमा जसको भक्ति लाग्यो त्यो व्यक्तिका संसारका समस्त पाप ताप विनाश हुन्छन् भनेर बताइन्छ। आज आमाले एउटा मात्र सत्सङ्कल्प गर्नुभयो, पुराणको आयोजना गरेर पुराणको कथालाई चाँडासम्म आमालाई पर्खाइराख्नुहुन्छ जस्तो मलाई पनि लागेन। त्यस कारणले गर्दा जति सक्दो चाँडो कथाको आयोजना गऱ्यौँ भनेर सल्लाह दिएँ मैले। विविध कुराहरू पनि आए, बिचमा औँसी आउँछ अनि त्यो औँसीमा कथालाई श्रवण गर्न हुन्छ कि हुँदैन, आयोजना गर्न हुन्छ कि हुँदैन, यी विभिन्न चर्चाहरू पनि चले। हामीले हाम्रो बुद्धिले भ्याए अनुसार र हामीलाई जसले शिक्षा दीक्षा प्रदान गर्नुभयो उहाँहरू गुरुहरूको समेत राय सल्लाह सुझावलाई लिएर हामीले यस अवस्थामा मानवलाई अस्वस्थ अवस्था जब प्राप्त हुन्छ, यस अवस्थामा कुनै साहित्यको आवश्यकता पर्दैन। त्यो साहित्य नै उसका निमित्त त्यही हो जब उसले जीवनको वास्तविकतालाई बुझेर सत्सङ्कल्प गर्ने प्रतिज्ञा गर्यो, त्यो प्रतिज्ञा गरेको दिन नै उसका निमित्त सबैभन्दा सुन्दर साहित्य हो भन्ने जब हामीले सल्लाह प्राप्त गर्यौँ, त्यही सल्लाहलाई शिरोधार्य गरेर अगाडि आयौँ। आज भागवतको प्रारम्भमा अगाडि बढिरहेका छौँ। पुनश्च परब्रह्म परमात्मा भगवान श्रीकृष्णसँग र भागवत भगवानसँग यो हाम्रो जुन कार्य छ, जब हामीले यो कार्यलाई आज विस्तृत शास्त्रीय विधान अनुसार अगाडि बढाउँदै बढाउँदै यो स्थानसम्म आइपुगेका छौँ, अब यो हाम्रो कार्यमा कुनै पनि विघ्न नपरोस्, भगवानसँग यही प्रार्थना गरौँ। हामीले जो कार्यको थालनी गऱ्यौँ, नानीमुखी श्राद्ध गऱ्यौँ हिजो, अनि दीर्घायुको कामना गरेर वसुधाराद्वारा घृतद्वारा स्नान गऱ्यौँ, घिउद्वारा स्नान गऱ्यौँ। हामीले हाम्रो जीवन अत्यन्त दीर्घ हुन सकोस्, भगवानसँग यही प्रार्थना गरौँ। परब्रह्म परमात्मासँग दीर्घायुको कामना हामीले घिउको धाराद्वारा ग्रहण गऱ्यौँ। घिउ हत्तपत्त सुक्दैन, जहाँ घिउ पोखिन्छ त्यो घिउ पोखिएको स्थान हत्तपत्त सुक्न सक्दैन, त्यो घिउको टाटो रहिरहन्छ। जब हाम्रो कपडामा घिउ लाग्यो, त्यो घिउ जति नै थोकले धोए पनि हत्तपत्त जान सक्दैन। त्यस्तै हाम्रो संसारमा रहेका जति पनि हामीले गरेका कर्महरू छन्, त्यो पवित्र घिउद्वारा हामीले गरेका पाप कर्म विनाश भएर जति पनि सत्कर्म छन् ती पुण्य कर्महरू त्यो घिउ जसरी विनाश हुन सक्दैन कहिले पनि, उसको शीतलता, उसको सुन्दरता, उसको मधुरता अनि देवताहरूलाई पनि प्रीति बढाउने जुन उसको त्यस्तो प्रकारको शक्ति छ, त्यो हामीलाई हाम्रो पुण्य कर्मलाई बढाउने शक्ति घिउद्वारा प्राप्त हुन सकोस् भनेर शतं पश्येम शरद, शतं जीवेम शरद, शतगुं शृणुयाम शरद, शतं प्रब्रवाम शरद, शतमदीनाः श्याम शरद, शतं भूयश्च शरद, शतात् वेदका यी सुन्दर मन्त्रहरूद्वारा हामीले घृतधारालाई ग्रहण गर्यौँ। हाम्रो जीवन 100 वर्षभन्दा लामो हुन सकोस्, हाम्रा कानले 100 वर्षसम्म राम्रा राम्रा कुरा सुन्न सकुन्, हाम्रा आँखाले सयौँ वर्षसम्म राम्रो दृश्य देख्ने अवसर प्राप्त होस्, हाम्रो वाणीले सदा सर्वदा सयौं वर्षसम्म दिव्य वाणीहरू बोल्न सकोस् हाम्रो जिब्रोले। परब्रह्म परमात्मासँग हामीले दीर्घायुको कामना गर्यौं र वसुधारालाई ग्रहण गर्यौं। आज हामी भागवतको शुभारम्भमा रहिरहेका छौँ। कुनै पनि कर्मको थालनीमा विघ्नको विनाश गर्नका निमित्त, मेरो कर्ममा कुनै प्रकारको विघ्न नआओस् भन्नका निमित्त भगवान गणपतिको पूजा गरिन्छ भनेर बताइन्छ। आउनु सुनै परब्रह्म परमात्माको हामीले वेदोक्त मन्त्रद्वारा पूजा अर्चना गरिसक्यौँ, प्रार्थना गरिसक्यौँ। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। भगवान गणेशसँग हामीले यसरी प्रार्थना गर्यौँ, हे भगवान, हे ईश्वर, हजुर अत्यन्त लामो सुँडले युक्त हुनुभएको छ। हजुरको त्यो सुँड अत्यन्त बाङ्गो छ, वक्रतुण्ड बाङ्गो सुँडले युक्त भएका, महाकाय अत्यन्त ठुलो शरीर भएका, कोटि सूर्य समप्रभ करोडौँ सूर्यको समान तेजले युक्त हुनुभएका हे परब्रह्म परमात्मा, म आज यो श्रीमद् भागवत महापुराणको थालनी गरिरहेको छु। यो कर्मलाई निर्विघ्नपूर्वक समापन गरिदिनुहोस्। हजुरको दिव्य चरणमा कोटि कोटि वन्दना। भगवान गणपतिसँग हामीले यसरी प्रार्थना गर्यौँ। पुराणको प्रारम्भ गर्दैछौँ। आउनुहोस् एउटा सुन्दर उनी भगवान गणेशको भजनद्वारा निर्विघ्नतापूर्वक कर्म समापन हुन सकोस् भन्दै प्रार्थना गर्दै अनि भागवतको कथालाई अगाडि बढाउनेछौँ। विघ्न विनाशक भगवानको
जय हो। ओम ओम जय श्री राधे, राधे जय हो, जय हो, जय श्री राधे। ओम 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 गणपतये नमो नमः। श्री अष्टविनायक नमो नमः। मोरया गणपतये नमो नमः। श्री अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
पुराण पुरुषोत्तम भगवानको का निमित्त उपस्थित छौँ। सर्वप्रथम श्रीमद् भागवत महापुराणलाई श्रवण गर्दा कस्ता प्रकारका विधानलाई अपनाउनु पर्दछ। सर्वप्रथम भागवत श्रवण गर्ने विधान श्रीमद् भागवत महात्म्यको दिव्य प्रकरणद्वारा हामी श्रवण गर्नेछौँ अनि आजको एक अध्यायलाई शुभारम्भ गरेर हामी कथा समापन गर्नेछौँ। यहाँहरू प्रातःकालीन समयदेखि आउनुभएको छ, खट्नु भएको छ, पूजा अर्चनामा लाग्नु भएको छ, त्यसैले धेरै गल्नु भएको छ पक्कै पनि। त्यस कारणले गर्दा भागवतको प्रारम्भ गर्नेछौँ अनि आज हाम्रो विश्राम हुनेछ। भोलिदेखि हामीले जस्तो प्रकारको समय तालिका निर्माण गरेका छौँ, पुराणलाई श्रवण गर्ने, पूजा अर्चना गर्ने, पाठलाई श्रवण गर्ने, यही समय तालिका अनुसार हाम्रो कार्यक्रम अगाडि बढ्नेछ। श्रीमद् भागवत महापुराणलाई श्रवण गर्दा कस्ता प्रकारका विधानलाई अपनाउनु पर्दछ, कस्तो विधानमा रहेर कथा श्रवण गर्नुपर्दछ, सर्वप्रथम यसलाई बुझ्नेछौँ। अनि यिनै यहाँ रहेका दिव्य नियमहरूलाई शिरोधार्य गरेर भागवतको दिव्य प्रकरणलाई श्रवण गर्नेछौँ। देवर्षि नारद र सनकादि मुनीश्वरहरूको दिव्य यो संवाद श्रीमद् भागवत महात्म्य, जसलाई पद्म पुराणले गान गरेको छ। श्रीमद् भागवत महापुराण कस्तो प्रकारको ग्रन्थ हो, यो कथालाई श्रवण गर्दा कस्ता कस्ता प्रकारका व्यक्तिले सद्गतिलाई प्राप्त गर्दछन्, कथालाई श्रवण गर्ने विधान कस्तो प्रकारको रहेको छ, यी दिव्य नियमहरू रहेका छन्। अगाडि हामी प्रथम अध्यायबाट भोलिदेखि बेलुकीको प्रसङ्गमा महात्म्यको दिव्य कथालाई श्रवण गर्नेछौँ। आज छैटौँ अध्यायको कथालाई श्रवण गरौँ। श्रीमद् भागवत महात्म्य छैटौँ अध्यायमा कथालाई श्रवण गर्ने विधान रहेको छ। तसर्थ यही कथालाई श्रवण गर्ने विधानका बारेमा हामी अगाडि बढ्नेछौँ, चर्चा गर्नेछौँ। देवर्षि नारदलाई सनकादि मुनीश्वरहरू भागवतको दिव्य उपाख्यान बताइरहनु भएको छ। ज्ञान वैराग्य भक्तिको उत्थान भयो, तत्पश्चात धुन्धुकारीको उत्थान भयो। अनि देवर्षि नारदले जब कथालाई श्रवण गर्ने विधानका बारेमा सोध्नुभयो, यस अवस्थामा सनकादि मुनीश्वरहरू बताइरहनु भएको छ। हे देवर्षि नारदजी, अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधि सहायैर्वसुभिश्चैव प्राय साध्यो विधि स्मृता। हे नारदजी, तपाईलाई भागवतको दिव्य कथा कसरी श्रवण गर्नुपर्दछ त्यो सप्ताहको विधानलाई बताउनेछु भनेर सनकादि मुनीश्वर बताइरहनु भएको छ। जब कुनै पनि व्यक्तिलाई भागवतको कथालाई श्रवण गर्ने इच्छा हुन्छ, कथा श्रवण गर्ने इच्छा भयो भने सर्वप्रथम ज्योतिषिकामा गएर अनि साइत सोध्नु पर्दछ, साइत जुराउनु पर्दछ भनेर बताउनुहुन्छ। दिव्य साइत जुराउने, दिव्य समय जुराउने, तत्पश्चात भागवतको कथालाई आयोजना गर्ने। भागवतको कथालाई आयोजना गर्दा कति खर्च लाग्छ यो जो कसैलाई पनि उत्सुकता हुन सक्दछ। त्यस कारणले गर्दा सनकादि मुनीश्वर बताउनुहुन्छ, विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। आफ्ना घरमा आफ्ना सन्तानको छोरा वा छोरीको विवाह गर्दा जति खर्च लाग्दछ, भागवतको सप्ताहको विधानद्वारा कथालाई श्रवण गर्दा त्योभन्दा कम खर्चले पुग्दैन भनेर बताउनुहुन्छ। अत्यन्त पवित्र महिनाहरू, विशेष गरेर मङ्सिर महिना, माघको महिना, कार्तिक महिना, यी महिनाहरू असोजको महिना कथालाई श्रवण गर्न अत्यन्त पवित्र भनेर मानिन्छ। त्यसो त भागवतको दिव्य कथालाई श्रवण गर्नका निमित्त यदि कुनै पनि व्यक्तिले आफ्नो मोक्ष प्राप्तिको लागि भनेर कथालाई श्रवण गर्दछ भने कथा श्रवण गर्ने यति दिन लगाएर श्रवण गर्ने भन्ने विधान छैन। तर भागवतको कथालाई सप्ताहको विधानद्वारा श्रवण गरिन्छ भने यस अवस्थामा यो विधान अनुसार कथालाई श्रवण गर्नुपर्दछ भनेर बताउनुहुन्छ। जब शुभ साइत जुर्यौँ, यस अवस्थामा अत्यन्त नम्र भाषाले युक्त गराएर पत्र निर्माण गर्नुपर्दछ, जसलाई निमन्त्रणा पत्र भनेर बताइन्छ। निमन्त्रणा पत्रमा कस्ता प्रकारका कुराहरू लेख्ने यहाँ बताउनुहुन्छ। सताम समाजो भविता सप्तरात्रं सुदुर्लभा अपूर्वरसरूपैव कथा चात्र भविष्यति। मेरो घरमा सज्जनहरूको सङ्गत हुनेछ, कैयौँ विद्वान व्यक्तिहरू आउनुहुनेछ भागवतको कथा श्रवण गर्नका निमित्त। त्यस कारणले गर्दा भगवानका दिव्य गुणानुवादलाई श्रवण गर्नका निमित्त यहाँको पनि उपस्थिति अत्यन्त स्तुत्य रहनेछ। यहाँहरू सब परिवार उपस्थित भइदिनुहोला भनेर अत्यन्त नम्र भाषाले युक्त भएको पत्र निर्माण गर्नुपर्दछ र पत्र प्रेषित गर्नुपर्दछ। पत्र प्रेषित गर्दा जो कहिल्यै पनि भगवानका दिव्य सत्कथालाई श्रवण गरेका छैनन्, भगवानका दिव्य कथाबाट जो वञ्चित छ, त्यस्ता प्रकारका व्यक्तिलाई विशेष गरेर निमन्त्रणा गर्नु भनेर बताइन्छ। हाम्रो समाजमा एउटा त्यस्तो प्रकारको विकृति छ। भागवतको दिव्य कथामा कस्ता प्रकारका प्रकरण छन्, यसको महत्त्व के छ, यहाँभित्र कस्ता प्रकारका कुराहरू लेखिएका छन्, यसका बारेमा व्यक्तिले अनुसन्धान गर्दैन, पढ्दैन, निधिध्यासन गर्दैन, स्वाध्याय गर्दैन अनि कैयौँ प्रकारका लान्छना लगाउँछ भागवतलाई। यो भागवत त अत्यन्त प्राचीन ग्रन्थ हो। या त प्राचीन राजा महाराजाका कथा छन्, ती कथालाई श्रवण गरेर के प्राप्त हुन्छ भन्छौँ हामी। त्यस कारणले गर्दा जो भागवतबाट अत्यन्त टाढा छ, कहिले पनि भागवतको कथामा जसको मन लागेन, कहिले पनि जसले कथालाई श्रवण गरेन, त्यस्ता प्रकारका व्यक्तिलाई भागवतको दिव्यता बोधका निमित्त पत्र प्रेषित गर्नुपर्दछ भनेर बताउनुहुन्छ। श्रीमद् भागवत महापुराण जसलाई गएर हामी मानवहरूका निमित्त भागवत भनेको संविधान हो भनेर बताइन्छ। मानव संविधान श्रीमद् भागवत महापुराण, जसमा गएर मानवले कस्ता प्रकारका कर्म गर्ने, कस्तो प्रकारले अध्ययन गर्ने, कस्ता प्रकारले आफ्नो राष्ट्रका निमित्त कर्म गर्ने, अर्काको उपकारका निमित्त कसरी कर्म गर्ने र संसारमा रहन्जेलसम्म गरेको कर्मद्वारा कसरी पारलौकिक गतिलाई सुधार्ने, यो लोकका निमित्त मात्र नभएर परलोकसम्मको लागि भागवतको एकमात्र प्रभुत्व रहेका कारणले गर्दा भागवत अत्यन्त स्तुत्य छ भनेर बताइन्छ। भागवतमा त्यो दिव्यता छ, भागवतमा त्यो माधुर्यता छ, श्रीमद् भागवत महापुराणमा त्यो दिव्य शक्ति छ जसले मानवले समस्त आफूले गरिरहेका गल्तीलाई सुधार गरेर सत्कर्ममा आफूलाई अगाडि बढाउन सक्दछ। भागवत एउटा त्यति दिव्य विशाल ग्रन्थ छ भनेर बताइन्छ। त्यस कारणले गर्दा श्रीमद् भागवत महापुराणलाई प्राचीन इतिहास, प्राचीन राजा महाराजका कथा यी राजा महाराजाको कथालाई श्रवण गरेर के प्राप्त हुन्छ र भन्नेवाला व्यक्तिले यति बुझ्नु पर्यो, आजसम्ममा संसारमा कतिजना कविहरू उत्पन्न भए, कति कविले कस्ता कस्ता प्रकारका कृतिहरू निर्माण गरे, तर ती कविका कृतिहरू जसरी भागवत आजभन्दा कैयौँ वर्ष, कैयौँ हजार वर्ष अगाडि लेखिएको ग्रन्थ आजसम्म पनि प्रत्येक व्यक्तिका निमित्त अत्यन्त लोकप्रिय छ। प्रत्येक व्यक्ति भागवतको अगाडि गएर शिर झुकाउने गर्दछ। आजसम्म संसारमा रहेका ती कविहरूले लेखेका कुन कृति छन् जसले गएर कैयौँ हजार वर्ष पछाडिसम्म पनि उनीहरूको चर्चा परिचर्चा हुन्छ। संसारमा भागवत एउटा यस्तो प्रकारको ग्रन्थ हो जो पहिले लेख्ने बित्तिकै पनि उत्तिकै लोकप्रिय थियो, आजसम्म पनि उत्तिकै लोकप्रिय रहेको छ। त्यसैले श्रीमद् भागवत महापुराणमा कुनै लौकिक राजा महाराजाका कथा छैन। भागवतमा यहाँ बताइएका जति पनि कथाहरू छन्, यहाँ कैयौँ प्रकारका पात्रहरू राखिएका छन्। कोही राजा छ, कोही प्रजा छ, कोही छोरा छ, कोही आमा छ, कोही पति र पत्नीको संवाद छ, कोही पति र पुत्र र पिताको संवाद छ, कतै माता र पुत्रको संवाद छ, कतै राजा र प्रजाको संवाद छ। तर यो संवादलाई जबसम्म हामीले आफ्नो जीवनमा मेरो शरीरमा ती पात्रहरू कहाँ कहाँ रहेका छन् भनेर आफ्नो शरीरमा घटाएर बुझ्ने प्रयत्न गर्दैनौँ, तबसम्म भागवतलाई बुझ्न सक्दैनौँ। तबसम्म हामीलाई भागवत प्राचीन इतिहास मात्र लाग्दछ। जब हामीले यहाँ बताएका पात्रहरूलाई आफ्नो जीवनमा उतार्ने प्रयत्न गर्यौँ, अनि यो दिनदेखि भागवत त यो कुनै कथा होइन रहेछ, हामी मानव जीवनको व्यथा रहेछ भन्ने कुराको बोध हुन्छ। यही दिव्य भागवतको प्रकरणलाई श्रवण गर्ने क्रममा पवित्र पत्र निर्माण गरेर जो भागवतबाट अत्यन्त टाढा बसेका छन् त्यस्ता व्यक्तिका निमित्त पत्र प्रेषित गर्नुपर्दछ भनेर बताउनुहुन्छ। भागवतको कथालाई श्रवण गर्दा सर्वप्रथम जुन कथास्थली हो त्यो कथास्थलीलाई पवित्र बनाउनु पर्दछ भनेर बताउनुहुन्छ। शोधनं मार्जनं भूमेर लेपनं धातुमण्डनं गृहोपस्करमुद्धृत्य गृहकोणे निवेशये। भगवान बताउनुहुन्छ घरलाई पवित्र बनाउने, शोधन गर्ने, मार्जन गर्ने, धोई पखाली गर्ने, पवित्र बनाउने। अनि यो भागवतको कथालाई श्रवण गर्ने जुन समयावधि हो, यो समयावधिभरि घर बढार्दाखेरि निस्किएको जति पनि धुलो छ, फोहोर मैला छ, त्यो कुनै पनि फोहोर मैलाहरूलाई जहाँ पाए त्यहीँ नफ्याँक्नु भनेर बताइन्छ। त्यो धुलीको कणलाई अन्तिममा विसर्जन गर्नुपर्दछ भनेर बताइन्छ। किनकि भागवतको दिव्य कथालाई श्रवण गर्न आउने क्रममा त्यस्ता त्यस्ता महात्माहरू जो भगवानको दिव्य शक्तिलाई प्राप्त गरेका व्यक्तिहरूको उपस्थित हुने गर्दछ। त्यसैले त्यो घरको धुलाको कणलाई जहाँ पाए त्यहीँ फ्याँकियौँ हामीले भने यस अवस्थामा ती महापुरुषको चरणको रजको अपमान हुने गर्दछ। त्यसैले एक ठाउँमा जम्मा गरेर भेला पारेर राख्ने, अन्तिममा विसर्जन गर्नुपर्दछ भनेर बताइन्छ। भागवतमा अर्पण गरेका पुष्प आदिहरू जति पनि छन्, यी पुष्प आदिहरूलाई पनि प्रथम दिनदेखि नै एउटा कुनै राम्रो सफा पात्रमा राख्ने। अन्तिममा जब हामी लिङ्गा सेलाउने भन्छौँ, त्यो लिङ्गा सेलाउने दिन सबै पुष्प आदिहरू पनि सेलाउनु पर्दछ भनेर बताइन्छ। आजको निकालेको पुष्प आजै फ्याँक्ने, भोलि निकालेको भोलि फ्याँक्ने गऱ्यौँ भने यो कर्म पूर्ण हुन सक्दैन भनेर बताइन्छ। त्यस कारणले गर्दा यो कर्ममा यहाँ प्रयोग भएका पदार्थहरूलाई विसर्जन गर्ने विधान रहेको हुन्छ। जबसम्म अवभृत स्नान हुँदैन, जुन हामीले भागवतको कथालाई श्रवण गर्नका निमित्त दिव्य घडालाई स्थापना गर्यौँ, जुन घडामा दिव्य वरुण देवताको आह्वान गरेर जल भर्यौँ, अनि जहाँमाथि परब्रह्म परमात्मालाई अत्यन्त सुन्दर सुवर्णमय प्रतिमामा विराजमान गरायौँ, उनी परब्रह्म परमात्मालाई विराजमान गराउँदाखेरि पूजन गरेको जुन घडा छ, यो घडाको जल अत्यन्त औषधिको समान छ भनेर बताइन्छ। किनकि यहाँ 7 दिनसम्म नित्य निरन्तर भगवानका दिव्य शक्तिले युक्त भएका मन्त्रहरूद्वारा यो घडाको जललाई पूजन गरिन्छ। यहाँ सर्वौषधि लगाइएको छ, जो औषधिको राजा भनेर बताइन्छ। जुन कैयौँ प्रकारका औषधिहरूले युक्त भएको चिजलाई सर्वौषधि भनेर बताइन्छ। यहाँ पञ्चरत्न लगाइएको हुन्छ, यहाँ सप्तमृत्तिका लगाइएको हुन्छ, यहाँ जौ लगाइएको हुन्छ, यहाँ बेसार प्रक्षेपण गरिएको हुन्छ, दुबोको मात्रा रहेको हुन्छ। त्यस कारणले गर्दा यो जल 7 दिनभित्रमा अत्यन्त पवित्र औषधि बन्दछ। जब हामीले यो औषधि रूपी जलद्वारा अवभृत स्नान गर्दैनौँ, तबसम्म यहाँ चढाइएको जति पनि पुष्प आदिहरू छन्, यी पुष्प आदिहरूलाई काहीँ लगेर विसर्जन नगर्नु भनेर बताइन्छ। यिनीहरूलाई विसर्जन गर्ने क्रममा जब हाम्रो साङ्गे भन्छौँ हामी, साङ्गे हुन्छ, लिङ्गा सेलाउने भन्छौँ, यस अवस्थामा यिनीहरूलाई पनि लगेर सेलाउने काम गर्नुपर्दछ। अगाडि बताइरहनु भएको छ, भागवतको दिव्य कथालाई कहाँ लगेर श्रवण गर्ने, कहाँ गएर कथा सुन्ने? भगवान बताउनुहुन्छ सर्वप्रथम तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम् विशाला वसुधा यत्र कर्तव्यं तत्कथास्थलम्। भागवतको कथालाई श्रवण गर्न सबैभन्दा सुन्दर स्थान तीर्थस्थली हो भनेर बताइन्छ। यदि सम्भव छ भने तीर्थमा गएर भागवतको आयोजना गर्ने, कथालाई श्रवण गर्ने। यदि सम्भव भएन वनमा गएर, जङ्गलमा गएर कथालाई श्रवण गर्ने। यदि यो पनि सम्भव भएन आफ्नो घरमा नै कथालाई श्रवण गर्ने। तर जहाँ फराकिलो स्थान छ त्यो फराकिलो स्थानलाई कथास्थली बनाउनु पर्दछ भनेर बताइन्छ। कथा श्रवण गर्नका निमित्त कैयौँ व्यक्तिहरूलाई निमन्त्रणा गरिएको हुन्छ। आफूले निमन्त्रणा गरेर आएका व्यक्तिहरू आउँदा उहाँहरूलाई राख्नका निमित्त अत्यन्त उत्तम आसन हुनुपर्दछ। त्यस कारणले गर्दा जहाँ बस्दाखेरि, जहाँ पुराणको आयोजना गर्दा आफूले बोलाएका भगवानका भक्तहरूलाई सहज हुन्छ बस्नको लागि त्यो फराकिलो पृथ्वीमा व्यासस्थली निर्माण गर्नुपर्दछ र त्यहाँ पवित्र मण्डप निर्माण गरेर भागवतको कथालाई श्रवण गर्नुपर्दछ। व्यास मण्डप निर्माण गर्दा भरिसके 16 हातले युक्त भएको व्यास मण्डप निर्माण गर्नुपर्दछ भनेर बताइन्छ। 16 हातले युक्त भएको व्यास मण्डपको निर्माण गर्ने र चारै दिशाहरूमा कदल स्तम्भहरू रोपण गर्ने, गोलाका थम्बाहरू, विशेष गरेर यस्ता यज्ञहरूमा कदल स्तम्भको अत्यन्त दिव्य महत्त्व रहेको हुन्छ। कदल स्तम्भ हत्तपत्त ओइलाउँदैन। त्यस कारणले गर्दा जहाँ हामी कर्म गर्दैछौँ त्यो कर्म गरेको ठाउँमा प्राकृतिक हराभराले युक्त भएको क्षेत्र होस् भनेर बताइन्छ। त्यस कारणले गर्दा कदल स्तम्भको अत्यन्त ठुलो महत्त्व रहेको छ। कदल स्तम्भ आदिद्वारा जब पवित्र मण्डप तयार गरिन्छ, यस अवस्थामा मण्डपमा तोरण आदिहरूद्वारा सजाउने, पवित्र वस्त्रद्वारा सजाउने, तत्पश्चात मण्डपको माथिबाट छाताको समान बनाएर पवित्र चन्दुवा लगाउनु पर्दछ भनेर बताइन्छ। अनि त्यो चन्दुवामा जनै, सुपारी, पैसा आदिहरू, तत्पश्चात पूजाका सामग्री आदिहरूद्वारा त्यो चन्दुवाको पूजा गर्नुपर्दछ भनेर बताइन्छ। चन्दुवालाई छाताको रूपमा, आकाशको रूपमा ग्रहण गर्ने गरिन्छ। त्यस कारणले गर्दा जब यो पवित्र मण्डप निर्माण भइसक्यो, मण्डप निर्माण भइसके पश्चात यो मण्डपमा कहाँ कहाँ कस्ता प्रकारका लोकहरू रहन्छन् भगवान बताउनुहुन्छ। व्यास मण्डपको तलपट्टि जति पनि गुरुहरू बस्ने ठाउँबाट तलको भाग हो, यो तलको भागमा अतल, वितल, तलातल, महातल, रसातल, पाताल यी आदि गरेका 7वटा पाताल लोकहरू हुन्छन्। त्यसदेखि माथिपट्टि भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक यी आदि गरेका लोकहरूको यहाँ कल्पना गरिएको हुन्छ। यी लोकहरूलाई यहाँ निमन्त्रणा गरिएको हुन्छ। त्यस कारणले गर्दा यो व्यास मण्डपमा नै एउटा ब्रह्माण्ड अटाएको हुन्छ भनेर बताइन्छ। जो भगवानका 3.5 करोड रोमहरूबाट उत्पन्न भएका 3.5 करोड ब्रह्माण्ड मध्येमा एउटा ब्रह्माण्डमा हामी बसेका छौँ। जुन ब्रह्माण्डमा द्वीप छ, नदी नाला छन्, समुद्र छ, ती समस्त चिजहरू यो व्यास मण्डपमा समाहित छन् भन्ने कुरालाई बुझेर व्यक्तिले कर्म गर्नुपर्दछ भनेर बताउनुहुन्छ। पवित्र व्यासासन निर्माण गरेर कतापट्टि फर्केर कथा श्रवण गर्ने, कता फर्केर कथालाई वाचन गर्ने, यो विधानका बारेमा बताउनुहुन्छ। उदङ्मुखो भवेत् वक्ता श्रोता वै प्रामुखस्तथा प्रामुखस्येद् भवेद् वक्ता श्रोता चोदमुखंस्तथा। यदि कथालाई वाचन गर्नेवाला व्यक्ति उत्तरतिर फर्केर बसेको छ भने जो मुख्य कर्ता हो त्यो मुख्य कर्ताले पूर्वतिर फर्केर बस्नु पर्दछ। यदि कथा वाचन गर्नेवाला व्यक्ति पूर्व फर्केर बसेको छ भने मुख्य कर्ताले उत्तरतिर फर्केर कथालाई श्रवण गर्नुपर्दछ भनेर बताइन्छ। मुख्य कर्ताको आसन यसरी रहेको हुन्छ भनेर बताउनुहुन्छ। यदि यो स्थान उपलब्ध हुन सकेन भने पूज्य पूजक मध्यत, पूजा गर्ने र पूजिनेवाला जुन परब्रह्म परमात्मा र पूजा गर्नेवाला जुन कर्ता छ, यिनीहरू आमुन्ने सामुन्ने भएर पनि बसेर दिव्य कथालाई श्रवण गर्न सक्दछन् भनेर बताउनुहुन्छ। भागवतको कथालाई श्रवण गर्ने गराउने कस्ता प्रकारका पण्डितजीहरूलाई ल्याएर कथास्थलीमा वर्ण गर्ने यो विधान बताउनुहुन्छ। अनेक धर्म विभ्रान्ता
आदाय तेनैव तदालङ्का नमामि शम्भो गणेशस्तथा नन्दीश्वरमुखलक्ष्मणौ च भरत कंचुद्भव शत्रुहा। सर्वे ते मुनयः सुराश्च दिविजास्तिर्वाणिनद्यो नलवा दिक्पाला शशिभास्करौ च हनुमान् कुर्वन्तु नो मङ्गलम्। ॐ श्री परमात्मने नमो नमः। श्रद्धेय समादरणीय धर्मानुरागी सज्जनले घृतकोशी गोत्रीय समस्त पितृहरूको उद्धारको कामना गरेर आयोजना गरिएको श्रीमद्भागवत सप्ताह दिवसीय ज्ञान महायज्ञ अन्तर्गत हामी द्वितीय दिवसीय प्रातः सत्रलाई लिएर समुपस्थित भइरहेका छौँ। हाम्रो पूजा आराधनाको क्रम सुरु हुन गइरहेको छ। यहाँहरू यत्र तत्र सर्वत्र कहीँ पूजा आराधनामा आउँछु भनी बस्नु भएको छ भने शीघ्रातिशीघ्र हामी व्यासपीठको सान्निध्यमा पूजा अर्चनामा सहभागी बनिदिनु हुन निमन्त्रणा गर्दछौँ। वराह निकटे शान्ति नाम्ने ग्रामान्तर्गतः जयपुर नाम्ने ग्रामस्थानान्तर्गतः
बुद्ध शान्ति दुई, बुद्ध शान्ति दुई हो।
मकर राशि चन्द्रमसि तुला राशि देवी तुला राशि चन्द्रमसि मम चूडामणि सपुत्र चूडामणि नाम्नि सर्वम लक्ष्मीदेवी नाम्नि दिव्या मम तथा च सभ्रातः देवनारायण ससा रुद्र शारदा देवी नाम्नि दिव्या मम प्रेम मेनुका तथा च गौर्यादि षोडशमात्रा पूजनादि कर्मणि सूर्यादि नवग्रह पूजनादि कर्मणि तथा च सर्वत्र भद्रमर्म स्थापित देवी देवतादि पूजनादि कर्मणि समस्तानां पूर्व संकल्पितानां स्थापितानां आवाहितानां देवीनां देवतानां पूजनादि कर्मणि पूजनादि कर्मान्तर्गतः नामान्तर निरसनपूर्वकम् अस्माकं पितुः मोतीलाल नाम्नि सर्वाः श्रीराम महादेवी नाम्नि देव्या मम तथा च लीला तथा च ज्येष्ठपितः रविलाल सपत्नीकुलं पद्मावती नाम्नि देव्याः वसुस्वरूपाः तथा च रङ्गलाल नाम्नि सस्म देवनारायण नाम्नि सर्वणुवं मम अस्मद् श्वशुरः वसिष्ठगोत्र धनपति नाम्नि शर्माः सपत्निकाः कृष्णमादेवी नाम्नि देव्याः वसुस्वरूपाः यलोका स्वर्गगमनात् उत्तम गतिपदप्राप्त्यर्थं समस्तानां दशवरां दशवरानात्मनः एकविंशति पुरुषान् उत्तर्तुं ब्रह्मलोकावधि ब्रह्मसायुज्यतपदप्राप्त्यर्थं प्राप्त अप्राप्त शुभ अशुभ गतिनां वैकुण्ठ पदप्राप्तये स्वस्य च अन्ते विश्वस्मृत्यर्थं श्रीमद्भागवते श्रवणाख्येन कर्मणि वयं करिष्यामि तत्सत् नमः। कर्मसाक्षी दीपनारायणाय नमो नमः। मुखी धूपम् आग्रापयामि, दीपं बाति दीपं संदर्शयामि। नैवेद्यान्ते आचमनीयं जलं समर्पयामि। आचमनीयं तावने पुरुषाय शाश्वती सहस्रकोटि युगधारिणे नमः। मनेनो वरुणाम शतं धामानि सप्त च हिरण्यगर्भः संवर्तताग्नि भूतस्य जातपत्रिका आसीत् सदाधार प्रतिविद्यामति माङ्कस्मै देवाय हविकाविदेव। या फलानि या फला पुष्पा जास्य पुष्पणि बृहस्पतिप्रस्तास्थानवञ्चन्तु सौकदय सवदन्त सुव्रसराज्ञ तस्मै कृणोति ब्राह्मणस्तं राजन पारयमसि। गन्धद्वारां दुरादर्शामित्यपुष्णाङ्करे कुक्षौ तु सागरा सप्त सप्त दीप सुन्दरारि चतुर्वेदु सामवेद वरुणाय नमो नमः। ॐ श्री परमात्मने नमो नमः। तत्सदुं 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 विष्णु विष्णु विष्णुद्य पूर्वोच्चारित संकल्प नैवेद्यान्ते आचमनीयं जलं समर्पयामि। ताम्बूलं पुङ्गीफलं
जनै कहाँ छ? जनै ल्याए त जनै।
दक्षिणाद्रव्यं समर्पयामि नमस्करोमि। दक्षिणाद्रव्यान्ते पुष्पं समर्पयामि नमस्करोमि। ॐ श्रीमन्महागणाजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुवक्षणेश्वरपादपङ्कजं ध्यानार्थ पुष्पं पुष्प चढाउने। ॐ एउटा फल लिएर नमस्कार गर्नुहोस्। रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक भक्तानां भयं कर्ता त्राता भव भवारुणवादे द्वैमातु कृपा सिन्धु षाडमातुरद जगत्प्रभो वरदस्तं वरं देहि पाँचतं पाँचदार्थदम् अनेन फलदानेन फलदस्तु सदा मम। चढाउनुहोस्। ॐ मङ्गलमूर्तये नमो नमः। श्रीमन्महागणाधिपतये नमो नमः। महागणाधिपतये नमो नमः। ॐ ब्रह्मा विष्णु प्रजापतिभ्यो नमो नमः।
ऋषिलाई ल तिनटैलाई, लु तिनटै ऋषिलाई।
ॐ ब्रह्मा विष्णु प्रजापतिभ्यो नमो नमः। आ ब्राह्मणो ब्रह्मवर्चसी जायतां वारास्ते राजन्यः।
आसन एक एकवटा कुशका टुक्रा।
सुरैकप्योतिव्याधिमारतो जायतां जोगीदेनर्भो निर्वाणासुः सप्तिः पुरनिर्जोगादिष्ठाः सवियुजवासजमानस्य वीरो जायतानि गामेन गामेन पर्जन्यो अरिकतफलवतो न पच्यन्तां योगक्षेमो न कल्पताम्।
होती नै।
प्रजापत्युमस्तन्नो अस्तु भैगुं श्यामपतवैणामो प्रजापतये नमः। ब्रह्मा विष्णु प्रजापतिभ्यो नमो नमः। आवाहनवासनं पादयोपादजलमस्तुराचमनीयं जलं समर्पयामि। पुनराचमनीयं जलं समर्पयामि। ब्रह्मा विष्णु प्रजापतिभ्यो नमो नमः। मय पञ्चामृत स्नानान्ते शुद्धोदक स्नानं समर्पयामि। ब्रह्मा विष्णु प्रजापतिभ्यो नमो। शुद्धोदक स्नानात् पुष्प। ॐ ब्रह्मा विष्णु प्रजापतिभ्यो नमो नमः। द्रव्यं दक्षिणाद्रव्यान्ते पुष्पं समर्पयामि नमस्करोमि।
यताबाट घुमेर ऊ त्यो बेतको पूजा गर्ने। लु त्यहाँ बेतको पूजा। आउनु त। चारवटा दुनामा चारवटा दुना राख्ने। लु आह्वान गर्ने। लु गुरु
अवस्थिन ईशतमागसगुं सुमाहि
वाद्यमा
चतुर्वेदीभ्यो नमो नमः। सर्वोपचारार्थी चन्दन शुक्र बृहस्पति पञ्चैतान् संस्मरे नित्यं वेदवाणी प्रवर्तते।
हो
चतुर्वेदीभ्यो नमो नमः। ध्यानार्थ पुष्पं समर्पयामि नमस्करोमि। श्री परमात्मने नमो नमः।
एक एकवटा बेर्नु यहाँनिर, यहाँ एकजनाले
पुष्प चढाइदिनुहुनेछ। ॐ सूर्यादि नवग्रहेभ्यो नमो।
है यसरी त्यो हुर्रा बले ठाउँ लुगा त्यस्तै खालका छन्।
भएको भए यहाँ ग्रहमा टक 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 राखिदिँदा हुन्थ्यो भनेर नि। एउटाले चन्दन अक्षता राख्ने, एउटाले फलफुल।
ॐ आकृष्णेन सावर्तमानो निवेशेन तमर्तेन हिरण्येन सवितारथेन धीभुज्याति भुवासिर्वते।
होइन होइन, छन् कि छैनन्?
छन् नि बनाउँदा।
लु बनाउनु त दुईवटा जति चाहिँ, दुईवटा तिनटै बनाउनु त छन् भने
पूर्ति सगुं श्रीतामयञ्च अस्मिन् सदस्य उत्तरस्मिन् विद्युदिव यजमानश्च सिद्धर्थः।
बनाइहाल्नु त, बनाउनु। होइन होइन, अहिले यहाँ उ गरेँ कि
बृहस्पति अत्यात्मभातिगतमर्दनेको यदि ऋतस्मासु द्रविणं धीचित्रमुपयाम गृहपुरुषे बृहस्पते द्वैकटियो बृहस्पते त्वा अन्नात् परिश्रुतुरसं ब्राह्मणा विप्यति क्षत्रं पयसो प्रजापतिर्जेन सत्यमेन्द्रियं विपा अपससे समुत्खत्तिरजायतः सर्वपदार्थे गन्धाक्षपत्रपुष्पाणि समर्पयामि नमस्करोमि। सूर्य सौरमतीन्द्रुच्च मङ्गलं मङ्गलं
लु एक एकवटा दुनु उठाउने सबैजनाले।
ध्यानार्थे पुष्पं समर्पयामि नमस्करोमि।
हो त त्यहीँ राखिदिने।
सूर्यादि।
वास्तुस्पतये नमो नमः। आसनं समर्पयामि। वास्तुस्पतये नमो नमः। सूर्य जायत श्रोताद् वायुश्च
के सोलिड चाहिँ लाग्यो भने
श्रुन्दाय नमो नमः। सर्वत्रार्थे गन्धाक्षपुष्पाणि समर्पयामि। नमस्करोमि। ॐ श्री परमात्मा समर्पयामि। वेदामेतं पुरुषं महान्तमाचरति गर्व्यन्तरजाय मनोभूता विजायते तस्य जूनिं परिपश्यति नमः।
धुप भन्छन्, धुप नलाई हुँदैन त।
ॐ बन्धुककाञ्चलनिभं रुचिराक्षं नारायणाभ्यां नमो नमः। ॐ
ल्याएन
दिनमणि मण्डल मुनिय देव हरि देव हरि देव हरि। मधुमुर नरक विनाश गरुडासनये सुरकुल केलिनिदान मित दशकाण्ठ जय जय देव हरि। धर सुन्दर धृतमान्दरये धृतमा श्री जय देवतं जय जय देव हरि। मंगल उज्ज्वल यज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो। नारायण सरसिजा सन्निविष्ट देवी प्रपञ्च कारणं सुरीशं विश्वाधारं गगनसदृशं मेघवर्णं विष्णुं भवभयहरं सर्वलोके। वेदे साङ्गपदक्रमोपनिषदिर्गायन्ति यं सामगां सुरासुरगणा देवाय तस्मै नमः। आनि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। तुलसी नमो नमः। ॐ श्री परमात्मने नमो नमः। ॐ श्री परमात्मने नमो नमः। आउँछन्, बकाइदा आउँछन् हो। म यहाँ फोन गर्छु, कहिले जाने के गर्ने सबै। ॐ नमस्य पागुं सूरी स्वाहा। श्रीश्चते लक्ष्मीश्च पत्न्या बहुरात्रि पार्श्वन्यक्षत्राणि रूपमसिनु व्यातमिशुन्निकाणमुमयिकाण सर्वलोकमयी काणः तिलार्जनं समर्पयामि। सूर्यनारायण भगवानको, कैलाशपति उमाशंकर भगवानको, लक्ष्मण भगवानको नमः पार्वती पतये। ओम पापो।
हाम्रो बानी के छ भने
वर्तताग्नि भूतस्य जाता भद्रिकासिति विधेम। ओम तत्सदुम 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 विष्णु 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 अद्य पूर्वचारी संगवा चन्द्रप्रसाद तुलसीराम पण्डित देह आश्विन दिने श्रीमद् भागवत सप्ताह श्रवणाख्य कर्मणि अद्य अस्माकं संस्थान पितॄणां सह्यलोका वैकुण्ठलोक आयोजना गरिएको श्रीमद् भागवत सप्ताह दिवसीय ज्ञान महायज्ञ अन्तर्गत हामी दोस्रो दिवसीय यो प्रथम सत्रमा समुपस्थित छौँ। अब हामी सबक्ति जीवन उपयोगी दार्शनिक कथाहरू छन्, ती कथाहरूलाई हामी श्रवण गर्नेछौँ। आउनुहोस् केही क्षण भागवती शब्द ब्रह्महरूलाई श्रवण गरौँ। श्री परमात्मने नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। गतवान् यथा तदितं श्रोतुमिच्छामि तदितं यदि मन्यसे ब्रूहि न सन्ततानां ज्ञानबलाथुक। श्री सुतोवाच अपि बल आदि चहुर्मतवराज्ञ क्षुतिस्तस्य यतोत्तरे मातृगर्भगतो वीर सतता वृकाञ्चन कुञ्जलं तत्क्षणगतपाशरण्यचमा यथा यौसि नरसिभिः यतो विधान तस्वस्तं द्रौपदी याजना धनुरामग्रचतुर्दश तस्यभ्यो दुर्दश समुद्रैव दुस्तर मृगेन्द्रैव विक्रान्तो निसेव्यो हिमवानिव तितिक्षुर परशुवेदासो सहिष्णु पितराविव तस्यतमुता स्वयंभुवो तेति कुर्वन्ति तीर्थानि स्वातन्त्र्येण गदावितापस्मृति ततपाकरति देवता दृष्ट्वा यादव स्वपुर्यावश्यकमास्ते राजेन सर्ववर्मसमर्पित यथा न भूतक्रमसुखिना यथि लक्षणापं
पर्छ होला।
प्रत्याहाति पीडित विविध कालकर्मूढादियो निकापाद मनादि दिग सृजन्तं नैरामयो वेदाख्यो विघ्नविष्णय सुरुमातमं महारद गम्भीरयो निरुद्धो वर्तते भवान् तस्य सुसुसपाता सुतसावधा भवति सानिध्य काशी प्रभुना सपुत्राणि समादयः सपुत्राणि समादयः ततिवान मोजिरान
अनि त्यसो भने सुर्ती
सप्तादेवीलिङ्गिनी नदि शरणद क्वचित् नागम्ये गम्यां गाम्यां वासकपरायतो वाचत भगवान् नासमैसमे आपिशेत पर्याङ्ग समुद्र बालक बालक चरणार्पण कृष्ण सुखेन सुखमेवानुदयान सविमुक्तकेशा येनो जुगभवत तुरतकृतादुर्वासभो रविः तादतान्यगो साका नसितमुपजे कलिङ्ग तातमन्मुनि भय कुमारी कुमतीरगम्बे स्वामी पुरुषोत्तमेन साख्याभेण सुचारितेन शून्य आनुवादरुक्रम परिग्रामग्रन्थं गोपैरसतधीरबलेन विनीरजितोऽस्मि तैतन्तिप्रयाति सूयं सति साख्याले दमर्त्यामाच साङ्गतं परम सर्व।
भक्तवत्सल भगवान को, कृष्ण कन्हैया लाल को, कोटि सूर्य समप्रभा कम्बुग्रीवो षोडश षोडशात्मका सोलङ्किशिष्टा भगवान वचांसि मे। जय जय श्री राधा रमण प्रभु। परम मंगलमय प्रतिमूर्तिमा नमन गर्दै पवित्र माता पिताका दिव्य चरणमा कोटि कोटि वन्दना। घृतकौशिक गोत्रीय समस्त दिवंगत पितृहरूको सद्गतिको कामना गर्दै आयोजना गर्ने गुरुदेव पवित्र भागवती शब्द ब्रह्मलाई वाचन गरिरहनुहुने आदरणीय पादपूज्य व्यासासीन गुरुचरण भगवानका श्रुति मधुर नामहरूलाई ताल एवं सङ्गीतबद्ध गरेर मुक्त कण्ठद्वारा गान गरिरहनुहुने आदरणीय सङ्गीतकार मित्रजीहरू, हाम्रो यस आवाजलाई प्रसारण गर्नका निमित्त अत्यन्त ठूलो सहयोगी भूमिका निर्वाह गरिरहनुहुने आदरणीय सूर्य साउन्ड सिस्टमका ध्वनि संयन्त्रक मित्रज्यू प्रसाद जगन्नाथ एवं हरिमाया, मातुल कौडिन्य गोत्रीय मुकुन्द सपत्नी कौशिला एवं देवी चरण, वत्स गोत्रीय कृष्णमाया एवं भीमलाल, घृतकौशिक गोत्रीय जालपा मातृस्वसा यज्ञमा मुख्य कर्ताका रूपमा माता मन्दोदरा नेपाल, उहाँका छोरा बुहारीहरू चुडामणि एवं लीला तथा लक्ष्मी देवी नेपाल, देवनारायण एवं पुष्पा नेपाल, छोरी ज्वाइँ गङ्गा एवं चन्द्रप्रसाद कोइराला, गायत्रा एवं तुलसीराम पौडेल, यशोदा एवं फणिन्द्र पराजुली, सीता एवं भोजराज काफ्ले, गीता एवं भीष्म खतिवडा, मैया एवं खेमलाल घिमिरे, प्रशंसा एवं प्रश्न, पराती परातिराहरू प्रजिना, अभिषेक, अविनाश, प्रवेश, रिदम, रिहाज, रोहिना नेपाल, पुष्पा एवं विमल नेपाल, पुष्कर गुरागाई, जीवन निर्देशक निर्माण। द्वितीय दिवसीय प्रथम सत्रमा हिजो हामीले महात्म्यको कथा प्रकरणद्वारा भागवती कथालाई श्रवण गर्ने विधान श्रवण गर्यौं र प्रथम स्कन्धको प्रथम अध्यायलाई श्रवण गर्यौं, जहाँ शौनकादि गरिएका 88,000 ऋषि महर्षिहरूलाई सूतजी महामुनिले दिव्य प्रकरण श्रवण गराउँदै हुनुहुन्थ्यो। शौनकादि ऋषिहरूले दिव्य 6वटा जिज्ञासा गर्नुभयो। यो दिव्य प्रकरणलाई श्रवण गर्नुभन्दा पहिले आउनुहोस् एउटा सुन्दर भजन श्रवण गरौँ, तत्पश्चात अगाडिका दिव्य प्रकरणमा रहनेछौँ। भागवत भगवानको
राधा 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 कृष्ण राधा, गोविन्द गोविन्द गोपाल जय मुरली मनोहर नन्दलाल। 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 गोविन्द गोविन्द गोपाल जय नन्दलाल।
केही पनि छैन। सम्पूर्ण शास्त्रहरूले पनि त्यही कुरा बताएका छन्। संसारमा यति धेरै शास्त्र छन्, यो शास्त्र के का निमित्त जो हिजो दिव्य जिज्ञासा गर्नुभएको थियो बताइरहनु भएको छ सूतजी महामुनि, समस्त शास्त्रको एकै मात्र एउटै मात्र सार हो, उनै परब्रह्म परमात्मा भगवान श्रीकृष्णको दिव्य चरणको भक्ति गर्नु। भगवानको त्यही दिव्य भक्तिद्वारा व्यक्ति शुकदेव महामुनिको दिव्य चरणको वन्दना गर्दै गर्दै जब परब्रह्म परमात्मा अवतारमा परब्रह्म परमात्माले सर्वप्रथम सनकादि मुनीश्वरहरूको स्वरूपलाई धारण गर्नुभयो। सनक, सनन्दन, सनातन र सनत कुमार यी चारवटा मुनिहरूको दिव्य उत्पत्तिलाई भगवानको प्रथम अवतार भनेर बताइन्छ। तन्मूलमव्यक्तमगाधबोधं पृच्छामहि त्वात्मभवात्मभूतम्। हे नारदजी, तपाईँले बताएका सबै कुरा ठिक हो। मैले 17वटा पुराणको रचना गरेँ, एउटा वेदलाई 4 भागमा विभक्त गरेँ, महाभारत जस्तो विशाल ग्रन्थको रचना गरेँ, तर पनि मेरो मनमा शान्ति छैन, किन होला? हजुर त अन्तर्यामी हुनुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ, भूत भविष्य सबै कुरा थाहा पाउनुहुन्छ, तसर्थ मेरो दुःखको कारण के हो हजुरले नै बताइदिनुहोस् भनेर जब प्रार्थना गर्न लाग्नुभयो, देवर्षि नारदले ध्यान दृष्टिद्वारा हेर्नुहुन्छ अनि बताइरहनु भएको छ, व्यासजी आज तपाईँको दुःखको कारण मैले पत्ता लगाएँ। तपाईँले यति धेरै पुराणको रचना गर्नुभयो, यति धेरै ग्रन्थहरूको रचना गर्नुभयो, तर ती समस्त ग्रन्थहरूमा कुनै पनि ग्रन्थमा भगवानको दिव्य चरणको भक्ति कसरी प्राप्त हुन्छ यो खुलाएर लेख्नु भएको छैन। त्यस कारणले गर्दा अब हजुरले एउटा यस्तो प्रकारको ग्रन्थको रचना गर्नुहोस् जुन ग्रन्थको शरणमा व्यक्ति पर्दछ, जुन ग्रन्थलाई जसले अध्ययन गर्दछ, श्रवण गर्दछ, त्यो व्यक्तिको अन्तर्हृदयमा भगवानको प्रादुर्भाव हुन सकोस्, भक्तिको अङ्कुर पलाउन सकोस्, त्यस्तो प्रकारको दिव्य पुराणको रचना गर्नुहोस्। किनकि भगवानको दिव्य चरणको भक्तिले गर्दा नै आज म यो ठाउँमा आइपुगेको छु। हजुरलाई म मेरो पूर्व जन्मको वृत्तान्त श्रवण गराउँदछु भनेर देवर्षि नारद आफ्नो पूर्व जन्मको प्रकरणलाई श्रवण गराइरहनु भएको छ। अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्यासन वेदवादिना निरूपितो बालक एव योगिना शुश्रूषणे प्रामृषिभिर्विवेच्यता। म पूर्व जन्ममा उपब्रह्मण नाम गरेको गन्धर्व थिएँ। उपब्रह्मण गन्धर्व भएर स्वर्गलोकमा बस्ने गर्दथे। स्वर्गमा अप्सराहरू नृत्य गर्थे मैले सुन्दर गान गर्दा। एक दिन मैले स्वर्गमा गएर कैयौँ प्रकारका गान गर्दा गर्दै संसारका गीतहरूको गान गर्न थालेछु। देवराज इन्द्र कुपित भए मलाई दासको पुत्र बनेर जन्मिनु परोस् भनेर दासी पुत्र बन्ने श्राप प्रदान गरे। देवर्षि नारद अगाडि बताइरहनु भएको छ, देवराज इन्द्रको श्रापका कारणले गर्दा यी उपब्रह्मण दासी पुत्र भएर संसारमा आए। एउटी दासी छिन्, एउटा धनाढ्य व्यक्तिको घरमा यिनी बसोबास गर्छे। नारदजीले यी दासीले आफ्नो पिताको दर्शन गर्न पाएनन्। यिनी माताको गर्भभित्रमा हुँदा पिताको मृत्यु भयो। जब यिनको जन्म भयो, यिनकी माताले अर्काको घरमा बसेर भए पनि आफ्नो बालकलाई अत्यन्त राम्रो प्रकारले स्याहार सुसार गरिरहनु भएको छ। समय व्यतीत हुँदै हुँदै गयो। एक दिन जुन व्यक्तिको घरमा दासी दासत्वलाई स्वीकार गरेर बसेकी थिए, ती व्यक्तिले चतुर्मासको समयमा सत्सङ्गको आयोजना गर्न लाग्नुभयो। जब सत्सङ्गका निमित्त कैयौँ प्रकारका ऋषि महर्षिहरूलाई निमन्त्रणा गरियो, कैयौँ ऋषि महर्षिहरूको आगमन भयो। दासी सदा सर्वदा आफ्नो सानो पुत्रलाई आफ्नै हातद्वारा भोजन निर्माण गर्ने अनि आफ्नै हातद्वारा भोजन ग्रहण गराउने यो कर्म गर्नुहुन्थ्यो। जब चतुर्मासको समय शुभारम्भ भयो, बिस्तारै बिस्तारै घरमा भिडभाड बढ्न लाग्यो। ऋषि महर्षिहरूको आगमन भयो। दासीले आज यिनी घरमा आएका व्यक्तिको पालन पोषण, यिनीहरूको स्याहार सम्हार गर्दै गर्दै आफ्नो समय व्यतीत गर्न लाग्यो। सधैँभरि आफ्नै हातद्वारा भोजन गराउने सानो आफ्नो पुत्रको यिनले स्याहार गर्ने अवसर प्राप्त गर्न सकेनन्। अत्यन्त डटेर आफ्ना सेठको घरको कामलाई अगाडि बढाइरहे। समय व्यतीत हुँदै हुँदै गयो। यतापट्टि दासी पुत्र जब ऋषि महर्षिहरूले चतुर्मासाको प्रकरणलाई प्रारम्भ गर्नुभयो, यिनै ऋषिहरूको सानिध्यतामा बसेर दिव्य भगवानका सत्कथालाई श्रवण गर्दछन्। दिनभरि कथा श्रवण गर्ने, भजन कीर्तनमा रमाउने, अत्यन्त दृढ भक्ति राखेर भगवानको दिव्य चरणको यिनले शरणागतिलाई ग्रहण गर्न लागे। एक दिन दुई दिन समय व्यतीत हुँदै हुँदै गयो। जब यी साधु सन्तहरूलाई भोजन गराउने बेला हुन्थ्यो, यी साना दासी पुत्र पत्तल बिछ्याउने काम गरिदिन्थे। साधु सन्तहरूले जब भोजनलाई भगवानलाई समर्पण गर्नुहुन्थ्यो, भोग लगाउनुहुन्थ्यो, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। हे भगवान, हे गोविन्द, आज हजुरबाट उत्पन्न भएको यो पदार्थ हजुरलाई नै अर्पण गरिरहेको छु, अत्यन्त प्रसन्न भएर स्वीकार गरिदिनुहोस् भनेर जब यी ऋषि महर्षिहरूले भोग लगाउन लाग्नुभयो, भोग लगाइसके पश्चात जब सबै प्रसादीलाई सबै भाँडाको प्रसादीमा मिलाएर यिनीहरूले भोजन गर्नुहुन्थ्यो, यस्तो प्रकारको नियम थियो साधु सन्तहरूको। यिनीहरूले भोजन गरेर अन्तिममा यी साना दासी पुत्रलाई पनि भोजन जब प्रदान गर्न लागि, जब यिनले प्रसादीलाई प्राप्त गरे, प्रसादका कारणले गर्दा यिनको मन अत्यन्त पवित्र बन्न लाग्यो। प्रसादलाई हामी ग्रहण गर्ने गर्दछौँ, प्रसादले प्रसन्नता प्रदान गर्दछ भनेर बताइन्छ। प्रसादले प्रसाद वस्तु प्रसन्नता, प्रसन्नतालाई प्राप्त गराउँछ। यदि हामीले प्रसाद ग्रहण गर्यौँ, प्रसाद ग्रहण गरिसके पश्चात पनि हाम्रो मनमा आनन्द आउन सकेन, हाम्रो मन पवित्र बन्न सकेन, मनमा फेरि पनि कैयौँ नाना थरी कुराहरू खेल्न लागे भने यस अवस्थामा मैले जीवनमा कैयौँ कुकर्म गरेको रहेछु, आज यो दिव्य प्रसादले पनि मेरो मनलाई पवित्र गराइरहेको छैन भन्ने कुरालाई बुझ्नु पर्दछ। भक्तवत्सल भगवानको हल्ला नगर्नु होला, बस्नुहोस् अगाडि। हल्ला गर्न पाइँदैन भनेर हिजै मैले नियममा बताएको छु। यहाँहरू त सबैजना भेला भएर त्यहीँ गफ गर्न थाल्नुभयो क्या, मतिर फर्केर बस्नुहोस्, यता फर्किनुहोस्, व्यासतिर पीठ फर्काएर नबस्नु होला। कसैले कसैलाई टच नगरिकन बस्नुहोस्, सबैजना आनन्द भएर मतिर फर्केर बस्नुहोस्। 7 दिनको समय छ हामीसँग, एक दिन व्यतीत भइसक्यो, अब 6 दिन बाँकी छ। यहाँहरूले मेरो भाइ, मेरो भतिज, मेरो नाति छ, जे गर्दा पनि हुन्छ भन्ने नसोच्नु होला। यो ठाउँमा बसेपछि अब भाइ तगडा भएर बोल्छ यहाँहरूको अगाडि, त्यस कारणले गर्दा शान्त भएर बस्नुहोस्। भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। जब यिनले प्रसादलाई प्राप्त गरे, बिस्तारै बिस्तारै समय व्यतीत हुन लाग्यो। जब चतुर्मासको समय पूर्ण हुने बेला भयो, सानो पुत्र आज ऋषिहरूको साथमा भजन कीर्तन गर्छ, रमाउँछ, गरेर बस्छ, तिमीले सन्यास आश्रमलाई धारण गरेको फल त्यहीँ प्राप्त गर्नेछ। किनकि संसारमा सबैभन्दा ठुलो देवता, प्रमुख देवता आमा भनेर बताइन्छ। त्यसैले तिमीले आमाको सेवा गर। जब तिम्री आमाको मृत्यु हुनेछ तत्पश्चात आमाको उत्तम गति प्राप्तिका निमित्त दिव्य अन्त्येष्टि कर्म गर्नु अनि हाम्रो जस्तो सन्यास स्वरूपलाई धारण गर्न सक्नेछौ। साधु सन्तहरूले बताइदिए। यिनीहरू गए, साधु सन्त विदा भएर गए। यी दासी पुत्र साधुहरूको साथमा जान मन नलाग्दा लाग्दै पनि आज उनीहरूले प्रदान गरेको यही दिव्य मन्त्रलाई शिरोधार्य गरेर बस्न लागे। जब चतुर्मासाको समय समापन भएर गयो, तत्पश्चात आफ्ना घरबाट सम्पूर्ण भिडभाड हटेर गयो। यस अवस्थामा यी दासी विचार गर्न लागिन्, ओहो, मेरो त्यो सानो पुत्र थियो, सधैँभरि म मेरो पुत्रलाई आफ्नै हातबाट भोजन गराउने गर्थेँ, कहाँ गयो होला मेरो पुत्रले यत्रो 4 महिनासम्म के खायो होला, कसले खुवाइदियो होला, सधैँभरि खाने बेलामा झगडा गर्थ्यो, म खाँदिनँ भन्थ्यो, मलाई घुर्क्याउँथ्यो, मैले मेरै हातले भोजन गराउने गरेकी थिएँ, आज 4 महिना व्यतीत भइसकेछ, अब म मेरो पुत्रलाई गाई गरेर ल्याएर गाईको
वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। व्यासले शुकलाई यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते। सन्तले दासी पुत्रलाई यही ज्ञान सिकाए। सन्तले दासी पुत्रलाई यही ज्ञान सिकाए। यही नमो भगवते वासुदेवाय। ओम नमो देवाय भज वासुदेवाय। वासुदेवाय भज नन्दनन्दनाय। ओम नमो भक्तवत्सल भगवानको
स्वरूपलाई धारण गर्नुभएको छ। शङ्ख चक्र गदा पद्मलाई आफ्नो हातमा धारण गर्नुभएको छ। अत्यन्त मन्द मुस्कानले सुशोभित भएका परब्रह्म परमात्मालाई आफ्नो अन्तर्हृदयमा जब दासी पुत्रले दर्शन गरे, यिनको आनन्दको सीमा रहेन, अत्यन्त आनन्दित बने। भगवानको दर्शन प्राप्त गरेर जब यिनी प्रसन्नले युक्त भइरहेका थिए, यसै अवस्थामा यिनले प्राप्त गरेको भगवानको त्यो सुन्दर स्वरूप आफ्नो अन्तर्हृदयबाट एकाएक हटेर गयो। तिमी चिन्ता नगर, यही मन्त्रमा विश्वास गर, यही मन्त्रद्वारा तिम्रो कल्याण हुनेछ। आकाशवाणी भयो। दासी पुत्रले आज यो आकाशवाणीलाई शिरोधार्य गरी यही मन्त्रको जप गर्दै गर्दै आफ्नो सम्पूर्ण जीवन व्यतीत गरिदिए। जब यिनको जीवन व्यतीत भयो, यिनले आफ्नो प्राण मैले तपाईँलाई मेरो पूर्व जन्म 3 जन्मसम्मको कथा प्रार्थना गर्न लागि, तीर्थको प्रार्थना गर्न लागि वेदव्यासले गङ्गे नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधान गरिदिनुहोस्, शिक्षा प्रदान गरिदिनुहोस्। वेदव्यासले भगवती सरस्वतीको वन्दना गर्दै हुनुहुन्छ। भगवती सरस्वतीलाई वन्दना गर्दछ। वेदव्यासले बताएको कुरा गणेशजी पहिले मनन गर्नुहुन्छ अनि लेख्ने काम गर्नुहुन्छ। यी 8800 श्लोकहरू जो कूट अर्थवाला छन्, यस्ता प्रकारका गद्य भाषा प्रयोग गर्नुहुन्छ वेदव्यासजी। अनि गणेशजी त्यो भाषाको मनन गर्न लाग्नुहुन्छ, के बताउन खोजेको होला भनेर। यसै अवस्थामा एउटा श्लोक रचना गर्दै गर्दै अगाडि बढ्नुभयो। जब द्वितीय पुराणको रचना अहिले भर्खरै मात्र अत्यन्त हर्षित भई पाँच पाण्डवको विनाश भयो भनेर हर्षले गदगद भएर फुर्किरहेका थिए यिनी। जब पाँच पाण्डव नभएर उनका पुत्रहरूको शिरलाई देखे अत्यन्त दुखी बन्नुभयो। दुखी बनेर गएर अर्जुनसँग प्रार्थना गर्न लाग्नुभयो, हे स्वामी, आज हाम्रा यी निरपराध बालकहरूलाई जसले वध गर्यो, अबोध बालकलाई जसले वध अश्वत्थामा विनाश गर्छ कि जस्तो अवस्था भयो। यसै अवस्थामा भगवानको शरणमा अर्जुनजी पर्नुभयो। भगवानले दुवैवटा ब्रह्मास्त्रको शक्ति आफैमा लीन गर भनेर बताउनुभयो। अर्जुनले जब ब्रह्मास्त्रको शक्तिलाई आफूमा लीन गर्नुभयो, अश्वत्थामालाई पक्ड्नुभयो। अश्वत्थामालाई पक्रेर उसको खुट्टामा बाँधेर आफू रथमा ल्याएर त्यो डोरी बाँधेर अनि घिसार्दै घिसार्दै अगाडि बढाइरहनु। सविसर्गोपसंयमा अस्त्रकामस्य भवता शिक्षितो यदनुग्रह। हे स्वामी, हजुरले यिनका पिताबाट रहस्यले युक्त भएका दिव्य ज्ञानलाई प्राप्त गर्नुभयो। धनुर्वेद आदि गरेका शिक्षा, ती वेदको शिक्षा जस्तो दुःखहरू कसैलाई पनि नपरोस् खालको बुद्धि आयो। अब यिनलाई छाडिदिनुहोस्, तङ्ग नदिनुहोस्। आफ्नो स्वभाव अत्यन्त करुणामा परिणत भयो, अत्यन्त करुणाले युक्त भए द्रौपदी। छोडिदिनु भनेर प्रार्थना गर्न लागि अर्जुनलाई। त्यस कारणले गर्दा तिमी सक्दैनौ भने म प्रहार गर्छु, प्रकारको व्यवहार गर्नुपर्दछ। भगवान कृष्णको शरणमा पर्नुभयो अर्जुनजी। प्रभु म के गर्नु अब यस अवस्थामा? भगवानले दिव्य नियम बताउन लाग्नुभयो, अर्जुन मैले संसारमा दुई परिपाएनुसार मेरो विनाश होस् तर मलाई त्यसबाट दिनुहोस् भनेर जब यी उत्तराले प्रार्थना
संसार हेमा माया ममता सबै त्यागी प्रभु चरणमा शीश झुकाउ, प्रभु चरणमा शीश झुकाउ। समय पर्खाँदैन कहिले पनि, आज गरे भोलि भन्दै साथमा पुरुषोत्तम भगवानको।
विश्वपितामा रहन सक्दैन। तीन जन्मसम्म शरीरलाई धारण गरे यिनले, तीन पुस्तासम्म शरीरलाई धारण गरे संसारलाई परित्याग। द्वारिकामा राजा बालक हो। जब यिनको नामाकरण कस्तो प्रकार भनेर जब यिनीहरू एक आपसमा गाउन लागे, युधिष्ठिरले उठाउने प्रयत्न, अर्जुन उठ्नुभयो। उठेर आफ्ना आँसुले युक्त भएका नयनहरूलाई आदेश गरे। आज ती कृष्णले हामीलाई, हामी भन्ने गर्दछौँ गाईको दुधमा त अलिकति, तर गाईको दुध आफै आफ्नो अमृत छ। जसले गाईको दुधमा अन्य ग्यास्ट्रिक अल्सर सम्बन्धका रोगहरूलाई निवारण गर्नका निमित्त गाईको गौतको त्यति ठुलो दिव्यता छ, त्यो शक्ति रहेको छ गाईको गौतमा। त्यसैले यी पदार्थ जसलाई पञ्चगव्य भनेर बताइन्छ, प्रथम बस्न पाऊँ, यो प्रार्थना गर्ने विधान रहेको छ। आज यिनै प्रार्थनाको विधानलाई विज्ञानले गएर अनुसरण गर्न लागि खोज गाईको अनिवार्यता छ। धेरै समयसम्म गोको संरक्षण गर्दा यस्तै भयो। यो कोठी भित्र भनेर लेखिएको छ। के छ त बाकसभित्र? त्यो फलामको बाकसभित्र एउटा अर्को पित्तलको बाकस आयो। त्यसमा पनि उहाँले बताएका थिए राजाको भविष्यवाणी। त्यसमा बस्दैन बस, त मेरो शरणमा आइस, तँलाई मार्न। परीक्षितले आज कलीलाई वासस्थान प्रदान गरिरहनु भएको छ। यदि तँलाई मैले भनेको ठाउँमा बस्छु जस्तो लाग्दछ भने म तँलाई स्थान प्रदान गरिरहेको छु, मैले दिएको स्थानमा त बास बस्नु पर्दछ। राजाले उसलाई स्थान।